नेपाली के छ, ढिला आउँछौँ, जाने चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ फुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम भने अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्ला भन्दा त गाडी आइयो आयो आयो। समयमा ठ्याक्क पुगिहाल्ने। कति ठाउँमा त मैले देखेको आयोजकै छैन अरे, गइसकेपछि पो बोलेर बसेर अनि आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू, त्यस्तो पनि हुन्छ भन्ने मैले सुनेको छु।
नेपाल स्पर्धामा उत्रिने एउटा क्रम चलेको छ भनौँ र नेपाली जनताहरूले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्।
पनि गिनिज बुक फेरि रेकर्ड दर्ता गर्छु भन्ने घोषणा गर्दै
निकै राम्रो नाच्ने बहिनी हुनुहुन्छ, डान्स नेपाल डान्सको विनर समेत भइसक्नु भएको छ। र
हामी नेपाली एउटै चिजमा गर्व गरौँ, त्यो हाम्रो भाषा, संस्कृति, कला र यी यस्ता प्रतिभा, यी सबैलाई धेरै धेरै बधाई दिँदै मेरो एउटा लुबुमा एउटा सानो कार्यक्रम छ, म त्यहाँ जानुपर्ने भएको हुनाले बिदा पनि माग्न चाहन्छु। र मलाई आज जुन यो अवस्था, यो चाहिँ जुन स्थान दिनुभयो यति ठुलो कार्यक्रममा म दिनेश भाइप्रति, आयोजकप्रति र सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। आगामी दिनमा भाइको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मुन्द्रे कमेडी क्लबको परिवारको तर्फबाट सम्माननीय आज पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँगै बस्ने अवसर पाएँ, एकदम खुसी लाग्यो। म अत्यन्त सम्मान गर्छु, रेस्पेक्ट गर्छु। र अहिले ठ्याक्क म पनि 1 बजे आइपुगेँ। नेपालहरू कति समयमा पङ्क्चुअल छन् भन्ने कुरो त्यो पनि थाहा पाउनु पऱ्यो होइन। म अलिकति अगाडि आइपुगेँ, चाँडै जाने भएपछि त चाँडो ढिला आउनु भएन नि। हामी नेपाली के छ, ढिला आउँछौँ, जाने चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ फुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम भने अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्ला भन्दा त गाडी आइयो आयो आयो। यहाँ आज अतिथि आउनु भएकै छैन। यस्तो छौँ हामी समयमा कहिल्यै पनि कुनै कार्यक्रम समयमा कहिले पनि सुरु हुँदैन, चाहे त्यो बेलायत होस्, चाहे हङकङ होस्, चाहे अमेरिका होस्, चाहे युरोपमा होस्। म भन्ने गर्छु यत्रो यस्तो चाहिँ इङ्ग्लिस टाइम भन्छ, तर तपाईँहरूको कहिल्यै कार्यक्रम समयमा हुँदैन। आजभोलि सांस्कृतिक कार्यक्रम त झन् मान्छेहरू आउँदैन, टिकट काटेपछि यसलाई कार्यक्रम छैन नि, ह्या आइहाल्छ, त्यस्तो छ। त्यस कारण टाइम सबभन्दा ठुलो कुरो हो र म गर्व गर्छु आदरणीय माधव कुमार नेपालज्यूलाई। कसैले कुनै पनि कार्यक्रममा प्रमुख अतिथिलाई बोलाउँछ भने त्यसले सबै अतिथिलाई 1:30 भन्ने, अनि उहाँलाई चाहिँ 1 बजे भने ठक्रकिन्छ, किनभनेदेखि समयमा ठ्याक्क पुगिहाल्ने। कति ठाउँमा त मैले देखेको आयोजकै छैन अरे, गइसकेपछि पो बोलेर बसेर अनि आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू, त्यस्तो पनि हुन्छ भन्ने मैले सुनेको छु। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि हो, जो समय भन्ने कुरा सबभन्दा ठुलो कुरा रहन्छ। आज त्यसै गरी समयमा कार्यक्रम सम्पन्न सुरु हो र समयमा सम्पन्न होस् म कामना गर्न चाहन्छु। म लामो बोल्दिनँ, फेरि पनि दिनेश भाइलाई धेरै धेरै धन्यवाद। Thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद चर्चित हास्य कलाकार जितु नेपाल उर्फ मुन्द्रेलाई। र मुन्द्रेले हरेक कार्यक्रममा जाँदा भन्नुहुन्थ्यो मेरो हाइट अनुसारको माइकको लेभल मिलाएर रहेछ भनेर मैले आज मिलाएर आएको थिएँ, नत्र उहाँले भन्नुहुन्थ्यो माधव कुमार नेपाललाई मेरो हाइट उस्तै उस्तै हुन्छ, ल माइकको लेभल चाहिँ मिल्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। र आज लेभल पनि मिलेको छ, सबै कुरा मिलेको छ। र शुभेच्छा प्रकट गर्ने मन्तव्य अतिथिलाई बोलाउँदै गर्दाखेरि जितु नेपालले बोल्नु भनेको सबै हामीले सम्मानका साथ प्रस्तुत गर्ने अतिथिले बोल्नु सरह हो। त्यो भएको हिसाबले हामीले जितु नेपालको मन्तव्य सुनिसके पश्चात अब सम्मान र यति बेला प्रमुख अतिथि लगायत अन्य अतिथि महानुभावबाट थानेश्वरजीलाई यो सम्मान पत्र प्रदान गरिँदैछ। सम्मान पत्रमा लेखिएको कुरा पढ्दा अलि टाइम लाग्ला है, तर पढ्नु जायज थियो। सायद यो उहाँले दिएको योगदान स्वरूप नै यो सम्मान पत्र वितरण गरिएको हो। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ गुणराज रुचाल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुवाथाई खेलाडी हुनुहुन्छ। गुणराज रुचाललाई पनि यो सम्मान पत्र लिनका लागि आग्रह गर्दछु। त्यसै गरी गुणराज रुचाल मुवाथाई खेलाडी हुनुहुन्छ। खेलकै माध्यमबाट उहाँले देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याइसक्नु भएको छ। भगवती खड्का प्रथम महिला रेस्लर। त्यसै गरी प्रसन्न गौतम क्यालिबर सुजबाट हुनुहुन्छ, सायद अनुपस्थित हुनुहुन्छ कि जस्तो लाग्यो। रेस्लर अस्मिता जुरेली हुनुहुन्छ। त्यसै गरी रवि सुनार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किक बक्सर रवि सुनारलाई पनि सम्मान पत्रका लागि म आग्रह गर्दछु।
कार्यक्रमका सभापति लगायत सबै अतिथि महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सबै मित्रहरू, नेपाल स्पर्धामा उत्रिने एउटा क्रम चलेको छ भनौँ र नेपाली जनताहरूले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्। विभिन्न क्षेत्रमा हामी देखिरहेका छौँ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालीहरूका नामहरू दर्ज हुँदै गइरहेका छन्। केही समय पहिले हामीले सुन्यौँ, वन्दना नेपालीले 126 घन्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरिन् र त्यसपछि लन्डन गएर फेरि त्यसबारेमा जुरी बस्यो र जुरीले भर्खरै उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। र अहिले अर्को नेपाली युवक दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा चाहिँ नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। नेपालीहरू गीतमा पनि, सङ्गीतमा पनि, नृत्यमा पनि नेपालभित्र मात्र होइन, चीनमा गएर, छिमेकी देश भारतमा गएर विभिन्न विधाहरूमा उनीहरूले आफ्नो उत्कृष्टता देखाइरहेका छन्। एकजना नेपाली चेली मस्कोमा मिस मस्को इन्टरनेसनलमा निकै अगाडि बढेकी थिए। अर्की नेपालीकी चेली उनले चाइनामा मिस युनिभर्सको उपाधि हासिल गर्नका लागि निकै माथिसम्म पुग्ने जमर्को गरेकी थिए। अहिले पनि भारतमा 2 जना 3 जना नेपाली युवा र युवतीहरू गीतमा, सङ्गीतमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्। यस्ता समाचारहरूले हाम्रो मनलाई प्रफुल्ल बनाउँछ। यस्ता समाचारहरूले हाम्रो शिर ठाडो पार्दछ, किनभने हामी सबैभन्दा पहिले नेपाली हौँ। नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ। त्यो मान र शान बढ्नका पछाडिको एउटा कारण के हो भने मेहनत, लगनशीलता, इमान्दारिता, आफ्नो मिसनप्रतिको प्रतिबद्धता। आफ्नो मिसन जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन, जुन मिसनमा लागि छ त्यो मिसनमा अगाडि बौद्धिकतामा, इन्टेलेक्चुअल कम्पिटिसनमा, अरू विभिन्न आविष्कारको क्षेत्रमा पनि नेपाली युवाहरूले नयाँ रेकर्ड कायम गर्न थालेका छन्। संसारका अरू देशमा बसेका नेपालीहरूले पनि त्यहाँ निर्वाह गरेको भूमिकाहरूलाई त्यो देशका मानिसहरूले प्रशंसा गर्ने गर्दछन्। नेपालीहरूको त्यो इमान्दारिता, हिजो इमान्दारिता र बहादुरी, साहस, त्यसको प्रशंसा हुने गर्दथ्यो। युद्धको मोर्चामा विरोधीहरूलाई पछारेर, समाप्त पारेर, खेलेर, मैदान जितेर दुनियाँमा आफ्नो रेकर्ड कायम गरेका थिए वीर गोर्खाली भनेर। अहिलेको युगमा, अहिलेको समयमा विभिन्न विधामा नेपालीहरूले आफ्नो बिस्तारै छाप छोड्दै गएका छन्, प्रभाव फैलाउँदै गएका छन्। अहिले हामी देखिरहेका छौँ नयाँ जागरण, केही गरौँ भन्ने चाहना, केही गरेर देखाउँ भन्ने एउटा सङ्कल्प, र त्यही सङ्कल्पको फलस्वरूप आज हामीले दिनेश सुनार नेपालमा ह्याट्रिक एटेम्प्ट, भनेपछि त्यो एटेम्प्टको एउटा तेस्रो श्रृङ्खला आज यहाँ हामीले पुरा गरेका छौँ। धेरै धेरै बधाई छ आयोजक मित्रहरूलाई, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन हिसाबले डिआरएनको तर्फबाट अरू अनेक त्यस्ता संस्थाहरूले यो कार्यक्रमलाई सफल बनाउनका लागि र दिनेशको शान मान इज्जत बढाउन, सँगसँगै देशको शान मान इज्जत बढाउनको लागि जुन हिसाबले सहयोग गर्नुभएको छ, सबै सहयोगीहरूलाई धन्यवाद दिँदै, जसले सम्मान प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हामी नेपालीहरू अरूभन्दा पछाडि छैनौँ, हीन भावनाले ग्रस्त हुनु जरुरी छैन। हामीले सकारात्मक सोचका साथ गर्न सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन। असम्भव ठानिएकोलाई सम्भव तुल्याउन सकिन्छ भने अठोट मात्रै गर्नुपर्छ। एक त हाम्रो देश नेपाल त्यस्तै देश हो जहाँ सगरमाथाको सबभन्दा अग्लो शिखरमा नेपालीले नै चढ्ने काम गरेका थिए। सगरमाथाको सबभन्दा उचाइ, त्योभन्दा ठुलो जोखिमको चिज केही पनि थिएन त्यतिखेर। त्यो उचाइ शिखर चढ्ने नेपाली पहिलो। यस अर्थमा प्रत्येक क्षेत्रमा शिखरमा पुग्ने अठोट लिएर हामी अघि बढौँ। पढ्नेले पढाइको मामिलामा, अध्ययन गर्नेले अध्ययनको मामिलामा, अनुसन्धान गर्नेले अनुसन्धान गर्ने मामिलामा, राम्रो काम गरेर, राम्रो एक्सपेरिमेन्ट गरेर, राम्रो प्रयोग गरेर त्यसबाट नयाँ चिजहरू आविष्कार गर्ने मामिलामा सबै नेपालीहरूले सफलता हासिल गरून्। फेरि पनि दिनेशको उत्तरोत्तर प्रगतिको कामना गर्दै र आयोजक मित्रलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
र निकै राम्रो नाच्ने बहिनी हुनुहुन्छ, डान्स नेपाल डान्सको विनर समेत भइसक्नु भएको छ। र माधव कुमार नेपालज्यूबाट अहिले सानी बहिनी योगिसाजीले टोकन अफ लभ ग्रहण गरिसक्नु भएको छ। र अहिलेका लागि त्यसो त खेलमा आबद्ध हुनेले कम बोल्छन् तर जायज बोल्छन् भन्छन्, उहाँको आवाज हामीले सुन्नै पर्छ। प्रमुख अतिथिले पनि उहाँको आवाज के कस्ता बाधा व्यवधान बावजुद उहाँ यहाँसम्म आइपुग्नु भयो त खेल क्षेत्रलाई लिएर। अहिलेका लागि ऋषि धमला पनि आइसक्नु भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि आग्रह गर्दछु र म दिनेशलाई आमन्त्रण गर्छु आफ्नो भनाइका लागि। योगिसालाई धेरै धेरै धन्यवाद। अहिलेका लागि पार्कर दिनेश सुनारको केही कुरा सुनौ, जसले वर्ल्ड रेकर्डका लागि तेस्रो पटक एटेम्प्ट गर्दै हुनुहुन्छ।
धन्यवाद उद्घोषकज्यू र यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र पत्रकारज्यूहरू र मलाई सपोर्ट माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मेरो दर्शक सपोर्टर शुभचिन्तकज्यूहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्कार गर्न चाहन्छु। हाल म अहिले नेपाल सशस्त्र प्रहरी बलमा जवानको रूपमा राष्ट्रिय खेलाडी जिम्नास्टिकको रूपमा कार्यरत छु र नेपालको पहिलो अन्तर्राष्ट्रिय खेलाडी र पार्कर गेमलाई चाहिँ खेललाई नेपालमा विकास गरौँ, यसलाई यहाँनिर जन्माउँ र यस भोलिसम्म आउने भाइ बहिनीहरूको चाहिँ भविष्य सुनौलो बनाऊँ भनेर चाहिँ हामी Nepal Parkour Free Running Association हामी मेम्बरहरू सबै जुटिरहेको छौँ। हामीले अब अनि त्यसपछि अब यो पार्कर तपाईँको 2024मा ओलम्पिकमा पनि छ र यसले विश्वमै मान्यता पाइसकेको गेम हो र यसलाई चाहिँ अब हामी अब नेपालमा पनि स्थापना गर्ने र प्रमुख अतिथिज्यूबाट यो गेमलाई सपोर्ट मिल्यो भने हामी राष्ट्रिय खेलकुद परिषदमा दर्ता गराएर चाहिँ अफिसियल रूपमा लिएर जान चाहन्छौँ र खेलबाट पनि हामी विश्व सामु केही गर्न सक्छौँ भन्ने यसरी हामी प्रमाणित गरिरहेका छौँ। र मेरो आदरणीय थानेश्वर गुरागाई सर हुनुहुन्छ, उहाँको सहायताले गर्दाखेरि आज म 3चोटि गिनिज बुक अफ होल्डर बन्न सफल भएको छु र उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्णमा म के भन्न चाहन्छु भने मलाई माया सपोर्ट गरिदिनु भयो, देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिएँ, मैले के गर्ने भन्ने चाहिँ लक्ष्यमा हुनुपर्छ। र मैले अहिलेसम्मको स्थितिमा मैले यो पार्कर र जिम्नास्टिक खेल्दै आएको खोटाङ जिल्लाबाट लगभग 19 वर्ष जति भयो। कति ताल घाइते भयो होला, कति ताल मलाई खुट्टा फ्र्याक्चर पनि भयो, कति अब अघि पनि हेरिहाल्नुभयो, त्यहाँनिर ट्विस्ट गर्दाखेरि लडाइँ मात्रै भए पनि कति जे पनि हुनसक्थ्यो, एकदम रिस्क गेम छ। र मलाई डिआरएन ब्रान्डबाट चाहिँ प्रायोजन गरिदिनु भयो, ब्रान्ड एम्बेसडरको लागि नियुक्ति गरिदिनु भयो र म एकदम खुसी छु। र अब चाँडै नै मेरो पार्करको मेरै जीवनीकोमा मनोज पन्थी सरद्वारा चाहिँ मेरो बायोग्राफी हामी चाँडै अब चैतको दोस्रो हप्ताबाट हामी सुटिङ गर्न जाँदैछौँ। र अन्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरूले गर्न सक्यो भने जे पनि छ, असम्भव केही पनि छैन। र तेस्रो मात्रै होइन, अब आगामी अर्को वर्षमा चौथो पनि गिनिज बुक फेरि रेकर्ड दर्ता गर्छु भन्ने घोषणा गर्दै सम्पूर्ण।